भाइ, पापीहरू चाहिँ छिर्दैन अरे यहाँ। आइए। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। सिधा हुनु। जोडले। साथीभाइ, अहिले यो चाहिँ भुटानको राजा र रानी, अन्त उहाँको छोरा। साथीभाइ, आज चाहिँ हामी जाँदैछौँ बुकेधाम। अनि यो चाहिँ भुटानमा पर्छ। त्यो बुकेधामको दृश्यहरू तपाईँलाई देखाउँछु, के हुन्छ कस्तो हुन्छ, let's go. र साथीभाइ, यो चाहिँ भुटान गेट हो। यो भित्र चाहिँ भुटान, साम्सी भुटान, यता इन्डिया। साथीभाइ, अहिले यो चाहिँ भुटानको राजा र रानी, अन्त उहाँको छोरा। र अहिले हामी चाहिँ छौँ ट्याक्सी पार्किङमा। भुटानको ट्याक्सी पार्किङ हो यो। उतापट्टि यो गेटको उतापट्टि चाहिँ इन्डिया, यता चाहिँ भुटान। अहिले चाहिँ यो भुटानको अफिसहरू, कस्टम अफिसहरू। अनि यहाँनिर हामी आइसकेको छौँ। मेरो गाडी यहाँ छ। यहाँ अब भुटानकै गाडी लिएर जानुपर्ने अरे, अलिक टाढो जानुपर्ने हो, त्यही भएर हेर्दै गर्दै गरौँ ट्याक्सी कुन पाइन्छ। अनि भुटान गाडीको नम्बर प्लेट चाहिँ रातो हुन्छ है साथीभाइ। यहाँदेखि चाहिँ हाम्रो भुटानको यात्रा सुरु भयो भुटानभित्र। अब हामी यहाँबाट चाहिँ बुकेधामको तर्फ जाँदैछौँ साथीभाइ। हेर्दै गरौँ बाटोको कस्तो कस्तो दृश्यहरू पाइन्छ। Let's go guys. बाटो चाहिँ एकदम दामी रहेछ। अनि के हो भने साथीभाइ, ट्याक्सी चाहिँ पर हेड 300 अप एन्ड डाउन लाग्दो रहेछ है। अन्त सेयरिङमा जानु सकिन्छ यसरी। यो चाहिँ भुटानभित्रकै बाटो हो साथीभाइ, किनभने पहिला हामी बुकेधाम चाहिँ कहाँबाट जान्थ्यौँ भने चमर्चीको खोलै खोला भएर एकदमै धेरै हिँड्नु पर्थ्यो। अहिले चाहिँ धामको लगभग छेउछेउमै पुगाउने रहेछ। एकदमै सुन्दर बाटो, रमाइलो दृश्य हेर्दै हेर्दै जानु पाइने। अनि धामको छेउमा त्यहाँबाट चाहिँ 40-50 मिनट मात्रै हिँड्नुपर्ने रहेछ। त्यहाँ तक चाहिँ हामीलाई पुऱ्याउँथ्यो। पहिला चाहिँ हामीले 4 घन्टा जस्तो हिँड्नु पर्थ्यो साथीभाइ, त्यो चाहिँ परेन अहिले है। अनि मजाले सेयरिङमा ट्याक्सीहरू पाइँदो रहेछ। दामी छ बाटो, एकदम फर्स्ट क्लास छ साथीभाइ। हेर्दै जाउँ अगाडि के के देखिन्छ है। रमाइलो दृश्यहरू म देखाउँदै जान्छु साथीभाइ। पक्कै पनि तपाईँहरूलाई मन पर्दैछ होला है भुटानको यो बाटो, राम्रो बाटो, सुन्दर बाटो। अनि हरियाली चारैतिर है, उकालो उकालो अलिकति अप पनि छ। अनि के भने नि साथीभाइ, हिँड्दै जाँदाखेरि बिचबिचमा सानो सानो गाउँहरू पनि बिचबिचमा भेट्दै जाँदो रहेछ। यहाँ चाहिँ खेतीपातीहरू लाइँदो रहेछ है। अनि सुपारी गाछहरू पनि लगाएको देखेँ धेरै मात्रामा। यो बाटो सिधै गयौँ भने चाहिँ गम्टु भुटान पुग्ने रहेछ है, यहाँ गुरुजीले भन्नुभएको। अब हामी चाहिँ यहीँ तक मात्र, यहाँदेखि अब हामी हिँडेर जानुपर्ने छ। अगाडिको दृश्य हेरौँ साथीभाइ। साथीभाइ, हिँडाइ चाहिँ जोड चम्कियो। हिँडाइ एउटा मोटामोटी 50 मिनट जस्तो हिँड्नुपर्ने रहेछ। अब हिँड्दै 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 जाने हो। यस्तै छ, के गर्नु साथीभाइ। अगाडिको म दृश्य देखाउँदैछु ल। अगाडिको दृश्य चाहिँ यस्तो छ।
संसारी माया कहिले धुप कहिले छाया। संसार यस्तो।
हामी कहाँ गएको अरे मेमे?
हामी बुकेधाम।
बुकेधाम। अब 1 घन्टाको बाटो हिँडाइ हुन्छ हो।
एकदम राम्रो छ। जो मनमा चिता मनले साँच्चै यसो लाग्यो पुरा हुन्छ।
यो बुकेधाम चाहिँ त्यस्तो खालको एकदम
आफै मन्दिर हो, प्रकृति मन्दिर,
चोखो पवित्र ठाउँ,
मान्छेले बनाएको होइन,
उत्पन्न भएको।
उत्पन्न भएको।
तल जय शम्भु। ए अब बाटो चाहिँ उकालो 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 हुँदै गयो साथीभाइ। जय शम्भु, ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोले बाबा।
पार करेगा।
बोल बम।
बोल बम, बोल बम।
बोल बम।
हरि बोल, हरि बोल।
हरि बोल, जय शिव शङ्कर। हो दाउ दाउ भालो करे। पाराले पाराले। चल चल रहा हूँ, गाड़ी चाहिए भन्नु, पैदल चल रहा है भन्नु नि। मैं मिस्टर अकेला खिलाडी, मिस खिलाडी चाहिए। शङ्ख बजाउँदै यहाँनिर। कतै मारो सङ्ख हो, भालो भालो ज्याबन्ताजी ओ से दिसो रे से भालो। हामी चाहिँ हिँडेको हिँडै, हामी चाहिँ हिँडेको हिँडै, हिँडेको हिँडै, ओह्रालो बिरालो यस्तो बाटो हिँडाइ छ। ओकालो ओकालो हुँदै यो भुटानको फरेस्टको बाटो हिँडाइ छ। दह्रो बुकेधामको हाम्रो यात्रा चलि नै रहेछ। कति बेरमा पुग्ने हो थाहा भएन साथीभाइ, तर जानु चाहिँ नछोड्ने हो, जसरी पनि पुगेरै छोड्ने हो। के कसो मेमे, पक्का हो त?
पक्का पक्का।
हम हारेंगे नहीं हम जितेंगे भनेको होइन मेमे? इस अब फेरि एक
जय मा,
जय श्री
जय बजरङबली।
जय बजरङ बली, तोड्दे दुश्मन की नली। भाइ पनि लङ्काकै रहेछ यहाँनिर।
आस्ते अब नै यहाँ छ।
आस्ते आस्ते आऊ है भाइ। तिम्रो नाम के हो?
मेरो नाम सुजन।
सुजन छेत्री। ए कुन कहाँ हो घर?
मेरो त्यो लङ्कापाडा फ्याक्ट्री लाइन।
Factory line. आरामले आऊ ल। अब ढुङ्गाको बाटो हामी हिँड्दैछ है भाइ, कमान्डो ट्रेनिङ होइन? यस यस भाइ, मजा आउँदैछ। आस्तेले जाऊ, आस्तेले लड्छ है। अब यो खोला तर्न आँटेको हामी। नुहाउँदैछ क्या हो? हजुर भाइ, के भन्नुभयो?
अब स्नान गर्नुहुन्छ होइन?
विश्राम गर्दै गर्दै जानुपर्छ। भाइहरू नुहाउँछ अरे।
पानीको।
जुत्ता चप्पल यहाँ, जुत्ता चप्पल यहाँ, माथि खाली खुट्टा। साथीभाइ अहिले हामी चाहिँ मोटामोटी आधी बाटो आइपुग्यौँ, अझै जानु आधी बाँकी रहेको छ। चढ्दै चढ्दै जाने हत्तु भइसक्यो, पसिना खल छ्याप्पै पसिनाले भिजिसक्यो। यहाँ र मङ्कीलाई यसलाई हेर के मजाले खेलेको। के मङ्की भनेको चाहिँ यस्तो हुन्छ है साथीभाइ। आमामा खेला देखाइदिँदैछ त्यसले, हैट खेला देखाइदियो साथीभाइ। हर हर महादेव। पुरै नारा लाउँदै आउँदैछ ग्याङ पछाडिबाट साथीभाइ। चढ्दा चढ्दा एकदम बिरालो बाटो हो। ल बिसाउने रहेछ यहाँनिर जग्गा जग्गा। यहाँ पनि सानो मन्दिर, बिसाउने ठाउँ साथीभाइ। यस्तो प्रकारले ओम नमः शिवाय, ओम नमः शिवाय। अझै बाटो बाँकी छ। हिँडाइ चाहिँ जोड झुम्क्यो। एनिवेज केही छैन साथीभाइ। हेर्नु चाहनुहुन्छ भने नेचुरल धाम हो बुकेधामको, तपाईँहरूलाई म दर्शन गराएरै छोड्छु साथीभाइ। हेर्दैछु थाकेर हत्तु। साथीभाइ यो बिचको बाटोहरू चाहिँ तपाईँहरूलाई हाइपरलेस गरेर देखाएको मैले, किनभने जाने बाटो यो एकदम छिटो गरेर देखाएको, नभए एकदमै भिडियो लामो हुँदैछ साथीभाइ, त्यही भएर यसलाई सर्टकटमा लगिदिएको मैले साथीभाइ। र फेरि यस्तो फेदमा आयो, त्यत्रो माथि चढेर फेरि फेदमा झऱ्यौँ साथीभाइ। यो माथिबाट आउँदै थियौँ, यो डाँडा यो कोप्चाबाट, अनि अब फेरि माथि चढ्दै खोला नाला काट्दै ट्रेकिङ चाहिँ राम्रो हुँदैछ आज। हिँडै राम्रो एक्सर्साइज पनि हुँदैछ, यता धाम पनि गइँदैछ, दुइटै काम। यस्तो खालको बाटो छ साथीभाइ, अलिक हिँड्नु नसक्ने साह्रै बुढाबुढी चाहिँ बिसाउँदै आउँदा त सक्छ, केही छैन। एउटा मान्छे सबैजना हिँड्दाखेरि हिम्मत पुग्छ कि, त्यही भएर नि आउनु सक्छ। यहाँ ढुङ्गाहरू मिलाएर यी मान्छेहरूले है यहाँनिर यसो आफ्नो आफ्नो चिनो लगाएर गएको रहेछ।
यस्तो त केही छैन नहिँड्नु सक्ने त, तर अलिकति साह्रै पर्ने रहेछ हिँड्नु चाहिँ साथीभाइ। जुत्ता चप्पल यहाँ खोलेर गाह्रो छ कतिजनाले, अगाडि पानीले भिज्छ भनेर होला। सायद अब पुग्नु पो आँट्यो होला हामी। पानी झरिरहेछ है, रमाइलो ठाउँ, शीतल आनन्द। साथीभाइ जुत्ता सुत्ता खोलियो, अब माथि मन्दिरको छेउमा आइपुगिँदैछ। लगभग मन्दिर छेउछाउ आइपुग्यो। यहाँ पर जाँदैछु, जुत्ता कहाँ खोल्यो भन्दैछ, अन्त देखाइदिएको यस्तो खालको पहाड गुफा, यता सानो सानो गुफाहरू पनि रहेछ भित्र। यस्तो गुफामा त पस्नु हुँदैन साथीभाइ, के छ मैला छ। मन्दिरपट्टि चाहिँ जाने हो। चढाइ यस्तो छ है, ठाडो ठाडो चढाइ छ साथीभाइ। आमा आमा, ओम नमः शिवाय। बुकेधामको चाहिँ यात्रा आज यस्तो हुँदैछ है, ठाडो एकदम ठाडो चढाइ चाहिँ ठाडो हुँदैछ। फाइनली आइपुग्यो अब गुफा। ओम नमः शिवाय। धामको दर्शन। साथीभाइ लाइक कमेन्ट गरिदिनुहोस्, लाइक कमेन्ट। भित्र त अँध्यारो हुन्छ। धामको चाहिँ भित्रको दृश्य यस्तो छ है साथीभाइ, चिसो न चिसो।
के भने साथीभाइ, यो गुफाभित्र चाहिँ यो जति पनि देख्नुहुँदैछ नि, यो सबै आफै बनिएको, यो संरचना चाहिँ कसैले मान्छेले बनाएको होइन, आफै उत्पन्न भएको। यो गुफाभित्र जति पनि झुन्डेको छ शिवलिङ्गहरू जति पनि देखिन्छ, जति पनि मूर्तिहरू छ, सबै आफै उत्पन्न भएको यो।
जस्तै मोटो मान्छे नि छिर्छ यहाँबाट। पापी नै भयो भने मात्रै छिर्दैन न। अब कस्तो कस्तो मोटो मान्छेहरू छिरिरहेछ, चमेराहरू हेर न भाइ, पापीहरू चाहिँ छिर्दैन अरे यहाँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। सिधा हुनु, सिधा उभिनु उभिनु अन्त छिर्छ, बस्नु भने छिर्दैन नि फेरि। छिरी यत्रोबाट छिर्ने चेपारो है।
हामी आउँछौँ, तपाईँहरू आउनुहोस् ल, अहिले भिड गर्नु हुँदैन।
ए हुन्छ हुन्छ।
यहाँबाट चाहिँ माथिबाट साथीभाइ, माथिबाट हेर्दा चाहिँ यो भित्र छिर्ने बाटो यो होइन, यो चेपारोबाट भित्र छिर्नुपर्ने। माथिको संरचना यस्तो खालको छ, माथि जस्तो यस्तो देखिन्छ है। माथि चाहिँ पुरै एकदम मजाले के चिल्लो पानीहरू झरेको थोपाहरू, अनि तल बाहिर चाहिँ यस्तो ठ्याक्क देखिन्छ। यस्तो ठाउँ छ, अचम्मको ठाउँ छ, एकदमै अचम्म के उदेक लाग्छ कि यो ठाउँ देख्दा, एकदमै राम्रो छ।
शान्ति गर्दै परमेश्वर।
यहाँबाट चाहिँ छिर्नु पर्ने।
यही हो धर्मद्वार।
मैले पुरै रेकर्डिङ गर्दैछु
होम वज्रपानी हुम हुम हुम।
हो। यहाँबाट चाहिँ अब हामी छिर्नुपर्ने। आमामा
यो हो धर्मद्वार।
यो चाहिँ धर्म ढोका,
थुप्रो छ मान्छे।
ओम किलकिलाय फट स्वाहा।
धर्मको दैलो।
धर्मको दैलो यो है।
पापीहरू चाहिँ छिर्दैन अरे।
पुरा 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 ऊ छ।
निचारेर भए पनि छिर्नु पर्यो।
पहिला
यो चाहिँ धर्म ढोका अरे नि त।
भुइँ अलिक ठुलो भएछ।
धर्म ढोका अरे, यहाँ अलिक पाप भयो भने चाहिँ छिरिँदैन।
साथीभाइ यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला।
खतरा
बाबा हो। साथीभाइ यो बुकेधामको दृश्य हो र यो सबैले हेर्नु सबैको भाग्यमा पाउँदैन र तपाईँहरूले हामीले यति दुःख गरेर आज देखाइरहेछौँ र सबैजनाले ओम नमः शिवाय लेखिदिनुहोस् र यो बुकेधामको दर्शन गर्नुहोस् घरमा बसेर हजुरहरूले मजालेसँगले।
उहाँलाई तान्नुहोस् है।
ओम नमः शिवाय।
जय शम्भु।
नाग नागिन त्रिचिकी शिकारी आकाश की चंद्र सूर्य इन्द्र लोकी 33 कोटी देवता कैलाशपति महादेव कर्म त्रिशूल परमात्मा कमण्डलु नाग की माला बिरेको ओमकार छातीमा दशबुद्ध
नदेखाउ लाइट नदेखाउ न।
अलिक साइड हुन्छ, निस्किन्छ
बाहुन
निस्काउनु पर्छ
होला।
नीला घाँटी तीन नेत्र शिरमा चन्द्रमा धारण जय कैलाशपति महादेव।
अहिले।
अगाडि बैठ्यौँ। शेषनागकी आसन गरी वृश्चिक गत पद्मासन चक्र भएको श्री
केटाहरू सबै छिर्यो।
आधी किन अङ्कल आन्टीहरू निस्क्यो भने पस्नु स्वात्तै आधी हामी लगाइदिइहाल्छौँ।
विष्णु ऋग्वेद ज्योतिष सामवेद अथर्ववेद चार वेद की धनी ब्रह्माजी तानी अगाडि बैठो शिवजी महादेव, दायाँ बायाँ बैठो ब्रह्मा विष्णु। यो संसार तपाईँको यो संसारमा देव असुर मनुष्य पशु प्रेत नरक लोक छ लोकमा प्राणीहरू शरीर वचन मनले गरेको कर्मले दुःख पाएछ कि मुक्त गरेर आजदेखि आह्वान शक्ति पाओस्।
पानी कसको छ? त्यसले त पानी कसले बोयो त्यो पानी? पानी कसले बोयो? पानी बोयो थियो होइन?
धर्म गर्ने धर्मको फल पाउनुहोस्।
के भइराख्यो?
यहाँ पनि पूजा गर्नु ल। एकदम
छोडिदियो।
हजुरको इच्छा पुरा हुन्छ हजुरहरूको।
मादल ए
देख्यो?
बजाउने नै हो यो।
यो बजाउने हो, मादल हो यो।
धन्यवाद हजुर।
ओम नमः शिवाय।
ल ल धन्यवाद।
म त सोचेँ। अनि साथीभाइ यहाँको अमृत जल अरे, यो चाहिँ माथिबाट झरेको, एकदम भित्र कहीँ चुहुने ठाउँ छैन, तर पनि एकदम गुफाभित्रबाट पानी अचम्म पाराले उत्पन्न भएको छ चारैतिर सबैतिरबाट। अन्त यो जल भरेर मैले पनि घर ल्याएँ एक बोतल है साथीभाइ। अनि दर्शन सर्शन भइसकेपछि दुई चारवटा फोटो छ्याक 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 हान्दै, अनि सोल्टाको पनि हान्दै, सोल्टा चाहिँ पर छ। सेवारो ज्याबन तला सेवारो है। तपाईँहरू कहाँबाट अरे?
दुङ्नादेखि।
कति कति टाढो भयो यहाँबाट?
2 दिन लाग्छ।
हामीहरू हिजो झरेको।
हिजो आउनुभएको 2 दिन यहीँ बुकेधामको लागि?
हजुर, यत्तिकै धामकै लागि फेरि पनि आउने विचार भयो।
फेरि आउने हो?
हजुर।
2 दिनको बाटो आउनुभयो।
2 दिनको बाटो।
ल है, सेवारो है, सेवारो सेवारो, फेरि भेट्नु पाऊँ।
ल ल ल, राम्रो स्याहार, फेरि पनि भेट्नु पाऊ। ल ल, भाग्यमानी।
हुन्छ। के तरी हो तपाईँहरू?
अनि राई हो म, दुमाङ राई साम्पाङ।
राई हो। के राई? ए हुन्छ, कुलुङ राई, दुमाङ राई। हुन्छ, लाग्यौँ ल। हुन्छ।